साथीहरू, ई सेवाले हिजो प्ले स्टोरबाट आफ्नो ई सेवा एप हटाएको थियो सेक्युरिटी कारणले गर्दा, र ई सेवा हामीले प्ले स्टोरमा खोज्दा पनि भेटाएका थिएनौँ। हेर्नुहोस्, यसरी हामीले ई सेवा प्ले स्टोरमा खोज्यौँ तर भेटाएका थिएनौँ। र साथै ई सेवाले यो नोटिस पनि राखेको थियो, सूचना पनि जारी गरेको थियो कि ई सेवामा यस्तो यस्तो कारणले चाहिँ ई सेवा हटेको छ भनेर चाहिँ सूचना पनि राखेको छ। यो सूचना पनि हेर्नुहोस्। साथै आज ई सेवाले फेरि राखेको छ र ई सेवामा केही नयाँ सेक्युरिटीहरू पनि अनि थपिएको छ, परिमार्जित भएको छ, अपडेट भएको छ। र त्यो ई सेवा अपडेट ई सेवालाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँलाई केही कुराहरू बताउन गइरहेको छु। सर्वप्रथम तपाईँको यदि पहिल्यै चलिरहेको ई सेवा छ भने मेरो यहाँ ई सेवा रहेको छ, यसलाई अपडेट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँको प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा खोजेर ई सेवा गर्नुहोस्। यहाँनिर अपडेटको अप्सन आएको छ, अपडेट गर्नुहोस्। अपडेट भइसकेपछि तपाईँको ई सेवामा सानो यहाँ चाहिँ अपडेट भइसकेको छ, यसलाई खोल्नुहोस्। खोलिसकेपछि तपाईँको पहिल्यै खोलेको छ भने पनि खुल्नेछ, अलाउ गर्नुहोस् यसलाई। यहाँ हेर्नुहोस्, माथि हाई सलमान भनेर यहाँ आइसकेको छ मेरो चाहिँ। र तपाईँको माथिको प्रोफाइलमा क्लिक गर्नुहोस् र तपाईँले चाहिँ केही कुराहरू चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँको सेक्युरिटी कुराहरू चाहिँ जस्तै तपाईँले पहिलो कुरा चाहिँ तपाईँको यहाँनिर चेक गर्नुपर्ने छ तपाईँको ई सेवा चाहिँ कुन कुन एकाउन्टमा खोलेको छ। यदि खोलेको यहाँनिर डिभाइस एन्ड क्रेडेन्टियल्समा जानुहोस्। यहाँनिर गइसकेपछि तपाईँले देख्नुहुनेछ my device भन्ने, सुरुमै my device भन्ने छ। यहाँनिर चाहिँ मेरो चाहिँ एउटा मेरो आफ्नै मोबाइलमा मात्रै खोलिएको छ, यसै कारणले चाहिँ यो चाहिँ अब अन्त खोलेको छैन भन्ने बुझिन्छ। र यदि तपाईँको यहाँनिर धेरै तलहरू न लिस्टहरू दिएको छ भने त्यस्तो अवस्थामा तपाईँको लिस्टको पछाडिबाट तिनवटा थोप्लामा थिच्नुहोस्, यहाँनिर डिलिट गरिदिनुहोस्। डिलिट गरिसकेपछि तपाईँको त्यो अरूबाट चाहिँ ई सेवा जान्छ र तपाईँको आफ्नो चाहिँ तपाईँले चाहिँ बनाउन आफ्नो मोबाइलमा चाहिँ राख्न सक्नुहुनेछ। र अर्को कुरा तपाईँको चाहिँ यहाँनिर चाहिँ माई इन्फर्मेसनमा जानुहोस्, तपाईँको आफ्नो डिटेल पाउनुहुन्छ। यहाँनिर केही अपडेट गर्नुपर्नेहरू छन् भने तपाईँले अपडेट गर्नुपर्नेछ। र अर्को कुरा चाहिँ यहाँनिर अनि अपडेट गर्दाखेरि तपाईँ इन्फर्मेसनमा गएपछि विभिन्न कुराहरू छन्, यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। र सेक्युरिटीको कारणले कुराहरू केही डिटेलहरू चाहिँ मैले देखाएको छैन। र यहाँनिर चाहिँ अर्को कुराहरू तपाईँले चाहिँ यहाँनिर आफ्नो अनि डिभाइसमा चाहिँ यो यसमा चाहिँ केही कुराहरू चाहिँ तपाईँले परिवर्तन गर्नुपर्ने, जस्तै मोरमा जानुहोस्। मोरमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ चेन्ज मेन पिन भन्नेको छ। यहाँनिर चाहिँ पहिले राखेको तपाईँ मेन पिन चाहिँ अनि पहिला प्रयोग गरेर मेन पिन चाहिँ दिनुहोस् र त्यो मेन पिन दिइसकेपछि र अर्कोपट्टि नयाँ न्यू मेन पिन भनेको छ र त्यसमा न्यू मेन पिन दिनुहोस्, फेरि कन्फर्म न्यू मेन पिन दिनुहोस्। यसरी गरेर कन्फर्म गर्नुहोस् र तपाईँको एमपिन चेन्ज हुन्छ। र फेरि तपाईँको मोबाइल नम्बर हान्नुहोस्, यो लगआउट भइसकेको छ। र तपाईँले परिवर्तन भएको चाहिँ त्यो मेन पिन राख्नुहोस्, त्यसपछि तपाईँको मेन पिन खोल्नेछ र यसलाई यसरी खोल्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यो ई सेवा फेरि सुचारू भइसकेको छ। यसरी तपाईँले चाहिँ चलाउन सक्नुहुनेछ। र बाँकी केही कुराहरू भयो। तपाईँ इसेवा कसरी बनाउने, तपाईँ नयाँ हुनुहुन्छ, युट्युबमा नयाँ हुनुहुन्छ, इसेवा कसरी बनाउने भने मैले भिडियो लिङ्क दिएको छु, तपाईँले त्यसबाट हेर्न सक्नुहुन्छ। र यस च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।